त्यही त तँलाई म पठाइदिउँला कि यिनीहरूले भन्दै गर्छन् होइन, म ऋण खोजेर भए पनि तँलाई पठाइदिन्छु, भोलिपर्सि कमाएर मलाई राम्रोसँग पठाउनु कि तैँले पठाइदिनु पठाइदिनु पर्ने।
केबाट अरे, केबाट पठाइदिनु अरे?
जापानिज येन कति थोरै रहेछ, सबै पैसा ल्याम ल्याम काट्दो रहेछ हौ यहाँबाट पैसा पठाउँदा पनि
कुनमा अनि कुनमा पठाइदिनु पर्ने, कुनमा?
गाइजहरू अब पैसा पठाइदिनु नै पर्ने भयो अन्तिममा आएर चाहिँ।
बुवाले भनेकै छ त अनि छोरी त्यहाँनिर केही दुःख पऱ्यो ओऱ्यो भने म छु यहाँ, तेरो बाउ यहाँ जिउँदैछ कमाउने भनेकै छ त तँलाई। के चाहियो त्यहाँभन्दा?
त किन टेन्सन गर्छेस् है, त किन टेन्सन गर्छेस्? हामीलाई नै यस्तो भन्दै थिए कस्तो मजा आउँथ्यो।
तँलाई भनेको छ कि छैन?
सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ गाइजहरू। अनि गाइज सन्चै आरामै छौँ भन्दाखेरि पनि जाडो यस्तो धेरै बढेको छ। अनि म चाहिँ हामी तिनैजना, मम्मी पनि नुहाउनु भयो, ममता पनि नुहाई, ननुहाएको भनेको यो 2 वर्ष 3 वर्षको बच्चा मात्रै हो गाइजहरू ननुहाएको भनेको चाहिँ। म पनि नुहाइसकेँ, नुहाएरै भर्खरै कपाल सुकाएर म यहाँ बसिरहेको छु। अनि मम्मीहरूको चाहिँ एकदम यहाँ मम्मी र ममताको चाहिँ एकदम यहाँ गफ चलिरहेछ। गफ पनि खै के को बारेमा गफ चलेको हो होइन, त्यो पनि मलाई केही थाहा छैन के को बारेमा। बेला झगडा पर्छ घरमा त झगडा भन्ने कुरा त भइ नै रहेछ होइन। तर अर्को कुरा भनेको चाहिँ निकिताको कुराले गर्दा चाहिँ हामीलाई एकदमै धेरै टेन्सन पनि भइरहेछ होइन। अनि मम्मी पनि त्यही कुराले गर्दाखेरि चाहिँ एकदम टेन्सनमा हुनुहुन्छ होइन ममता? मम्मी एकदम तपाईँ एकदम टेन्सनमा हुनुहुन्छ होइन त्यो कुराले गर्दाखेरि एकदम पुरै टेन्सन भयो।
के गर्नु अब, टेन्सन गरेर टेन्सन भयो नि अब।
ल यार गाइज अब खै यार म के भन्नु यार, अब निकिताको कुराले गर्दाखेरि मम्मी लास्टै धेरै टेन्सनमा हुनुहुन्छ।
भयो नि अब के गर्नु
र मान्छे एउटा अब हुन्छ नि निकिता विदेशमा छ नि त, अब उसलाई पैसा चाहियो कि पैसा चाहियो भनेर ओभर धेरै टेन्सन क्या अब होइन।
छेउमा
अस्ति पनि यही बारेमा चाहिँ मम्मी एकदम धेरै टेन्सनमा हुनुहुन्थ्यो। अनि आज
अब पैसा चाहियो कि पैसा चाहियो भन्छ, पैसा चाहियो भने पठाइदिनै पर्यो खोजेर
पठाइदिनै पर्यो होइन।
पर्यो नि अब। खाना पाइन बिजोग छ भने पठाउनु परेन। नहान्न बहिनी यता आइज बहिनी, नाकमा नहान्न हौ बिचरा मेरो बहिनीलाई गाली नगर्नु हौ, यसलाई यस्तो राम्री छ, कति राम्री छ, अलिकति सलक्क नुहाइदिएपछि बहिनी त हेऱ्यो नि भन्दा वाट्ट हुन्छ त।
होइन के भयो फेरि, के भयो आमामा? अन्त नि हौ ममता गाली नगर्नु त नि, कस्तो कस्तो खालको गाली गरे कि त चाहिँ?
कम्ती राम्री छ बहिनी,
अलिक पर पर देखाउनु न, देखाउँदा पनि हुन्छ त।
अनि त्यही त कस्तो खालको गाली गरे कि त चाहिँ?
कम्ती राम्री हुन्छ बहिनीलाई, अलिअलि नुहाइदिएर सट्याङ सुटुङ मार्दै बसी नि बहिनी, सबैभन्दा राम्री छ बहिनी।
अनि मम्मी तपाईँलाई चाहिँ एकदम पुरै टेन्सन भयो अब निकिताको कुराले गर्दाखेरि।
टेन्सन भयो नि अब, टेन्सन हुने कुरा गरेपछि टेन्सन हुँदैन त।
अब के चाहिँ गर्ने त लु तपाईँ भन्नु नि त, अब के चाहिँ गर्ने,
के गर्नु अब मैले, के गर्नु, नफ्याँक्न काहीँ, अब के गर्नु मैले, अब के गर्ने, अब एकदम
अब के गर्ने, अब के गर्ने?
अब के गर्नु, अब पैसा पठाउने होला, के गर्ने होला।
अब पैसा चाहिँ कहाँबाट खोजेर ल्याउने होइन?
अब
म निकिताले ओभर धेरै हामीलाई टेन्सन दिए, लास्टै धेरै टेन्सन दिए गाइजहरू।
निकितालाई भात खानको लागि मैले यहाँबाट पैसा पठाउनु पर्ने भयो नि, पैसा पठाइदिनु परेन त, म कसले दिन्छ त भात त्यसै?
भात खानकै लागि पनि पठाइदिनु पर्ने भयो पैसा चाहिँ। भात त्यसै कसैले दिँदैन।
भाइ भात त्यसै आउँछ।
अनि तपाईँ चाहिँ किन पठाएको त नि जान्ने बाठी भएर चाहिँ? अनि तपाईँले चाहिँ
बिहान र बेलुकाको भात खान पनि सजिलो छैन बौडा।
बिहान र बेलुकाको भात खान सजिलो छैन भने अनि तपाईँले चाहिँ किन पठाएको त निकितालाई?
अब पठाएको नि हो, कमाउँछ होला भनेर पठाएको नि,
अब भेट्नुभयो सर्ट, अब पठाइदिनुहुन्छ 9 लाख 9-9 लाख रुपियाँ पठाइदिनु अब जानु।
अब पठाइदिनु पर्यो नि।
अब पठाइदिनु नि त, अब घरै बेचेर पठाइदिनु। तपाईँको अब एउटा लाडली छोरी हो, छोरीको लागि त जे गरिदिन्छन् के
अब छोरीले अब यहाँ सुन न, अब छोरीले खाना पाइन भनेपछि नपठाएर भयो।
छोराले खान पाएन भने चाहिँ
अब छोराले पनि खाना पाएन भनेपछि छोरालाई पनि पठाउनु पर्यो, छोरा गयो भने छोरी गई, अब पठाउनु पऱ्यो गयो नि। आमै लु हेर यसले आँखा के गरेको यो, यस्तो यस्तो गर्छ त, गर्छ कसले?
के गर्नुहुन्छ कसो गर्नुहुन्छ होइन, मलाई त केही थाहा छैन। हेर्नु भोलिको दिनमा भाइ यस्तो भयो भनेर मलाई केही भन्नुभयो भने म केही जान्नेवाला छैन मम्मी, सिधा कुरा हो त्यही हो होइन। ऊ नाम लिया शैतान हाजिर, नाम लिया शैतान हाजिर। गाइजहरू हेर्न सक्नुहुन्छ, नाम लिया शैतान हाजिर। लु बोल्नु अब तपाईँको लाडली छोरीसँग।
हेलो खोइ खै त फोनै उठेछ भने त
हेलो भन्नुहुन्छ। ओइ के भयो रे तँलाई, के भयो? हँ
यो भो
ओइ तँलाई के भयो फेरि?
ल गुडिया।
पनि राम्ररी बोल्दैन हौ।
आज त हेर्नु यहाँ कत्रो हिउँ परेर काममा जान पनि सबै बन्देश पो भएको छ त।
ए काममा जान पुरै बन्देश भइरहेछ।
काममा जान पनि बन्देश, सबै बन्द। ह्याप्पी न्यु इयर लागेको अरे, के को ह्याप्पी न्यु इयर लागेको यहाँ मलाई ग्रहदशा लागेको बेलामा भित्रको भयो ह्याप्पी न्यु इयर।
लु मम्मी अब तपाईँ के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नु है
ओ निकिते तँलाई कति पैसा चाहिएको, जापान बसेर फोन गरेकी छेस्, पैसा मागेकी छेस्, अब तँलाई म एक रुपियाँ पनि पैसा दिन्न।
कति हौ कति मर्न यो मरेको जिन्दगी भएको छ, सबैले ह्याप्पी न्यु इयर आएर सबै बन्द भएको छ अरे।
त?
न खाना छ
अब ह्याप्पी न्यु इयर लाएर बन्द त भयो नि त, अब के गर्छस् अब?
न लुगा धुने सरफ नै छ, कहाँबाट लिन जाउँ यस्तो यो फुयु फुयु भएको बेलामा म
अनि तँलाई साँच्चै के हेर्ने त्यो पैसा चाहिँ साँच्चै चाहियो कि हो?
पैसा नचाहिए के चाहियो त खोजेको मैले त।
पैसा पुरै चाहियो कि हेर त नि मम्मी निकितालाई त। अनि तँलाई साँच्चैको पैसा चाहिएको?
भाइ तँलाई बाइकमा घोडा जस्तै बड्के घोडा जस्तै गुड्डु डुडु डुडु कुदे जस्तो छ यहाँ मेरो जिन्दगी भन् त।
अब त्यो त तेरो कुरा हो नि निकिते, हेर मैले तँलाई पठाएको हो त जापान, अहिले रिस नउठाइ, म तँलाई एकै लात्ती दिन्छु यहीँबाट आएर त्यहीँबाट।
त्यसो नभन्नु
त्यही बोलेको एकै लात्ती दिन्छ
अनि
त्यसो भन्नु।
यार।
के त हौ, अनि कस्तो आलु जस्तो कुरा गर्छस् त हौ तँ चाहिँ, अनि हावा बोल्नै जान्दैनको कुरा होइन नि त मम्मी, आलु जस्तो कुरा गरेर हुन्छ त।
यो अलिक बोल्नै जान्दैन हौ। यहाँ सुन्न दिदी, यहाँ सुन्न है भाइ, यहाँ सुन्न, भन्न त पाउँछस्, भन्न त पाउँछस् कि, तर दिदी बहिनीलाई त्यसरी लातले भन्नु हुँदैन क्या।
अनि मैले पठाएको हो त जापान, तपाईँहरूले आफै के के गर्नुहुन्छ अनि अहिले आएर मलाई जे पाए त्यही भन्दा हुन्छ। तँलाई अब 9-9 लाख रुपियाँ हामी नदिने, के गर्छस्? होइन हौ, लु लु मैले त्यो लाताले के हानेको छु र तपाईँ चाहिँ के संस्कारकै कुरा गर्नुहुन्छ के?
तेरो बोल्ने चाहिँ संस्कार भएन है। यो भए पनि त
तँलाई लाताले साँच्चैकै हानेको छु र मैले?
नहाने पनि त बोली सुन्दा मान्छेले।
तर पनि हुन पनि हो नि त, तँ पनि त्यस्तै गर्छस्। यहाँ हेर, तँ कोही घरमा हुँदाखेरि कस्तो तँ मलाई कस्तो पार्दिस् घरमा हुँदाखेरि देखिस् नि, यहाँनिर आएर कस्तो बन्डा
अब कस्तो पार्थिस् के पार्थिस् त्यो कुरा म जान्दिनँ। हेर्ने त सिधा कुरा प्रश्न विचार हो होइन, तर त्यसरी घरबाट पैसा नमागौ, हाम्रो घरको पैसा सबै सकिसक्यो कि नि त बुझ्ने यार। अलिअलि भएको पैसा त अब
उखालेर ल्याउँ त म यहाँ पैसा यहाँनिर चाहिँ कहाँबाट उखालेर ल्याऊँ?
सुन्न सुन मेरो कुरा, अब अलिअलि भएको पैसा, अब
पैसा चाहियो पैसा ओखाने चाहियो अरे भूतपुरबाट ओखाने ल्याउनु मैले।
हामीले भात खाँदैछौँ होइन,
अलिअलि भएको पैसा त्यसरी नसक्न, भोलिको दिनमा म बिरामी हुम्ला, बुवा बिरामी होला, मम्मी बिरामी होला, चाहिँदैन पैसा, सबै पैसा उयो गर्नु।
पानी भइसक्यो, मजाले पानी टनटनी पानी खाएर बस, तँलाई उपचार गर्ने पैसा छैन यहाँ हामीसँग। मेरै स्थिति नाजुक भइसक्यो बेला।
अब मम्मी के गर्ने हो तपाईँ आफै गर्नु है, लु
के गर्नु मैले,
के के गर्ने हो गर्नु है तपाईँ आफै।
मलाई पठाउनु भएछ, उखालेको ठाउँ
के गरिदिनु पर्ने हो मैले,
तपाईँहरूले पनि त मलाई रोक्न सक्नुहुन्थ्यो नि।
कसरी रोकिदिनु?
तँलाई रोक्न सक्छ त बड्के घोडा जस्तो भएर बडक बडक गर्दै काठमाडौँ गएको होइन अस्ति भर्खर जस्तो लाग्छ मलाई त। हँ
आउने बेला मलाई पैसा नदिनु पर्थ्यो त काठमाडौँमा म
पैसा नदिँदा तैँले के भन्थिस्?
त त्यस्तो कुरा छोड्दै निकिते, हेर त्यस्तो कुरा त छोड्दै निकिते, त्यस्तो कुरा पुरै छोड्दै त होइन।
अहिले यहाँ न भाइ यत्रो हिउँ परेको छ, यहाँनिर गुर्र गुरी हिउँ परेको छ। अब यहाँनिर न खाने चामल छ न केही नै छैन क्या।
रोपेर खानुपर्छ।
अब म पठाइदिउँला निकिता, भात खाने चामल चिन्ता नगर, तेल पठाइदिउँला, घिउ पठाइदिउँला।
पर्दैन पर्दैन, यसलाई पठाउनु पर्दैन। अब तपाईँ अब यस्तो अब
तँलाई यहाँ सुन्न है, तँलाई के के चाहियो खानेकुरा मलाई भन् कि।
तपाईँले पठाइदिएर हुन्छ, त्यहाँकोले पुग्छ। मलाई यहाँनिर म कहाँबाट उखाडेर ल्याऊँ? न काम छ, काम छ भने पनि बरु काम गरेर भए पनि दुई थप चामल किन्ने पैसा लिएर आउँथेँ म।
यहाँ सुन्न, अब तँलाई एक बोरा चामल अनि घिउ होइन, खाने तेल दाल म पठाइदिउँला। केमा हालिदिउँ?
तँलाई म
सोच्ने मान्छेहरूले विदेशमा
बकुलाको प्वाखमा,
पठाइदिउँला तँलाई म।
केही होइन रहेछ, केही नै
कुन प्लेनमा हालेर पठाइदिनु भन्, म पठाइदिउँला। नगर चिम्टी, मलाई बान्नुपर्छ हौ बहिनी।
बकुलाको प्वाखमा गइहाल्छ नि हौ।
अब तँलाई चामल पनि पठाउने हामी यहीँबाट ल। तँलाई चामल चामल चामल
चामल पनि पठाइदिउँला।
होइन, यहाँ कहाँबाट खाऊँ चामल?
धान चाहियो उतै पिसाएर खान्छ, धान पनि छ।
होइन, यता निकिताको ताल बेग्लै, यता यसको ताल बेग्लै, यो 3 वर्षको बच्चो कस्तो सरारो
अनन्यालाई पनि पठाउनु पर्छ होला जापानतिरै, यसलाई पनि तानै उतै।
होइन। आमामामा ओ हेर यहाँ म अनन्याले मारेर आँटिसक्यो यहाँनिर मम्मीलाई।
अनन्याले भनिसक्नु छैन मलाई।
ल यो त टेढी भइसक्यो त।
बिजोग भएको बेलामा यी महानुभाव सोसियल मिडियाले कस्तो दिमाग खराब गरिदिएछ, मरौला
हेर तेरो नानी ला, ममताले मार्दी यसको नानीलाई, ला लु नानी मार्दी,
के अरे के भनिस्?
बहिनीको नानी नमार त।
न यहाँ हेर, मैले त अब मलाई यस्तो दुःख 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 त मैले दुःखै सुनाउनु पर्ने हो नि होइन।
यसले कसमा हुँदैन घाँटीको
अँ
तर मान्छेले मलाई यसो भन्छन् क्या, ए नाटक गरेको यताउति भन्छन्। भाइ हामीले नाटक गरेको हो, तँलाई नाटक गरेको जस्तो लाग्छ हामीले?
खै के के गरेको है, मलाई त केही थाहा छैन अब खै के के गरेको।
अँ भनिदिनु नि, नाटक गरेको पैसा कमाउनलाई
भन्न न
भनेको होइन यार
भनिदिनु नि।
ममताले भन्छ।
भाइ, यो भितिर्ने बेला आइसक्यो, कहाँबाट भइसक्यो, कहाँबाट उखालेर
अब मम्मी म केही जान्दिनँ है, तँलाई हामी नपठाउने नि त पैसा, सिधै कुरा हो नि त।
अब के गर्नु त हौ मैले?
अब नपठाउने, अब जसुकैले जेसुकै भन्यो नि हामी पैसा पठाउँदै नपठाउने।
लिएर आइज जा, टेबलमा छ जा लिपस्टिक।
कहाँबाट उखालेर दिनु भन्नु?
कृति सेनल हुन गएको होइन अनि तपाईँ जापान
मेरो तिमी मेरो
सबैले भन्दैछ ल
लिभर मात्र हो, मैले पानी मात्रै आएको खाने।
हानिकता दिदी?
अनि यसलाई चाहिँ के चाहिएको, तँलाई चाहिँ के चाहिएको? हँ
लिपस्टिक। ए उतो उतो आँखामा लगाइदियो उतो।
तँलाई चाहिँ के चाहियो? लगाइदिनु हौ यसलाई लिपस्टिक हौ, कस्तो खालकी रहेछ हौ।
के चाहिएको यसलाई? यसको यी गर्दै त बहिनी
अनि तपाईँ त अनि विदेश जाने कृति सेनल हुन गएको,
तँलाई चाहिँ के चाहिएको हौ, के चाहिएको हौ तँलाई चाहिँ?
के दिनु? के लिपस्टिक?
कृति सेनल भइयो।
ए ल पख, अहिले ल्याइदिनु, उता चलेर आइज जा। यी गर्दै त बाबालाई देखाइदे त,
अनि त त हिजो अस्ति जन्मेकीलाई तँलाई लिपस्टिक चाहिएको?
यता मुखको ओठकै थोरै लगाइदिनु न यसलाई हातले।
लगाइदिउँ। तर बहिनी मेरो घुँडा दुख्यो।
अहिले तेरो म लिपस्टिक देखाइन्छु अलि होइन अहिले।
यहाँ सुन न, पापा खान्छ खान्नस्, पापा ल्याइदिनु कि नल्याइदिनु? यहाँ सुन न, पापा ल्याइदिनु कि नल्याइदिनु अहिले?
अँ भन्दैन, हेलो भन्दैछ। छैन नगर आमै नगर नि बहिनी त कडा पो छ त अब।
तपाईँ चाहिँ अलिक फुटाइदिन्छु नि, सबै फालिदिन्छु नि।
मैले नि अब मैले यहाँ पैसा तिरिनँ भने मलाई गलत त्यार पठाइदिने अरे।
अँ यतालाई गलत त्यार पठाइदिने अरे।
कसले चाहिँ गलत आउँछ
तँलाई हामी अब पैसा दिन हेर्ने ते, तँलाई पैसा दिन हामी सक्दैनौँ, सिधा सिधी कुरा हो हेर, हामी तँलाई पैसा दिन सक्दैनौँ।
कहाँबाट उखालेर दिनु पैसा, कहाँबाट उखालेर त काम छैन काम छैन घन्टा फसेँ।
यो त रुँदै रहेछ त हौ मम्मी, यो त रुँदै रहेछ त हौ।
यिनीहरूले जेसुकै गरून् कि म तँलाई पठाइदिन्छु पैसा, तँ चुप लाएर बस।
ए अब त अब
ल हँ
पठाइदिनुहुन्छ पैसा, को पठाइदिनुहुन्छ नि?
अँ पठाइदिउँला, अब के चाहिँ गर्नु त तँलाई।
ए अब त 9 लाख रुपियाँ पनि डुबाउने तपाईँ?
पैसा भएन भने त स्थिति त नाजुक भइहाल्यो त मेरो।
ल ल ल यिनीहरूले अब
तँलाई नपठाइदिने 9 लाख रुपियाँ। अबि 9 लाख रुपियाँ भनेपछि हेर्नु त यो हाँसे कि अब्बो। ल हेर्नु भाइ, यसले तपाईँलाई डुबाउँछ।
पठाइदिएन भने मैले कहाँबाट भात खानु?
त्यही त तँलाई म पठाइदिउँला कि यिनीहरूले भन्दै गर्छन् होइन।
जतिखेर यहाँ जतिखेर पैसा मात्र खोज्छन्, कहाँबाट उखालेर ल्याएर दिनु मैले? खालि
पैसा पठाइ होइन, पैसा पठाइदिने भन्दा त तँ खुसी भइस होला नि। अब दिन्छु कि म ऋण खोजेर भए पनि तँलाई पठाइदिन्छु, भोलिपर्सि कमाएर मलाई राम्रोसँग पठाउनु कि तैँले।
अँ अब तँलाई 9 लाख रुपियाँ पठाइदिने नै भयो मम्मीले, तँलाई 9 लाख रुपियाँ पठाइदिने नै भयो। अब
सिटी एक्सप्रेसबाट पठाइदिनु।
पठाइदिने भइरहनु पर्यो।
केबाट अरे, केबाट पठाइदिनु अरे?
फेरि जापानिज येन कति थोरै रहेछ, सबै पैसा ल्याम ल्याम काट्दो रहेछ हौ यहाँबाट पैसा पठाउँदा पनि
बिस्तारै।
कुनमा अनि कुनमा पठाइदिनु पर्ने, कुनमा?
गाइजहरू अब पैसा पठाइदिनु नै पर्ने भयो अन्तिममा आएर चाहिँ
ल हेर म त फुस्केछ। पठाइदिनु तँलाई कुनबाट?
अब त्यही ब्याङ्कबाट पठाइदिनु न, कहाँबाट पठाउनु?
ब्याङ्कबाटै।
ल ल ल म पठाइदिन्छु ल, मजाले हाँसेर भात खा।
यहाँ हेर्नु, सुरु दिन आउँदाखेरि कति खुसी थिएँ, यहाँनिर आएपछि कति एक्टिङ गर्नुपर्छ मान्छेहरूसँग।
ल ल अब नपठाइदिनु भएपछि म पठाइदिउँला, चुप लाएर बस खा।
भाइ सुन त,
म केही सुन्दिनँ, म केही
हेलो खोइ भाइ खोइ
पछि
सुन्दिनँ। तैँले अब घर चाहिँ अन्तिममा सक्ने नै भइस् होइन, मम्मीले ऋण खोजेन होइन तँलाई पठाइदिने रे।
गर्नुपर्छ अरे, म सक्दिनँ एक्टिङ गर्न।
के अरे,
एक्टिङ गर्नुपर्छ अरे, एक्टिङ नगरिकन यहाँ मलाई कसैले राम्रो गर्दैन भने एक्टिङ गर्नै पर्छ। मैले
केमा चाहिँ एक्टिङ गर्नुपर्छ तैँले?
राम्रो टक्क बोल्नु पर्यो, टक्क गर्नु पर्यो अनि मात्र, नत्र त यति यत्रा मलाई त काम पनि हुँदैन फेरि।
सानो पिन्से छ कि छैन?
ल ल ल ल अब राख लु, अब तँलाई पठाइ नै दिने भयो मम्मीले पैसा होइन। अब त्यही हो, अब जग्गा सग्गा के के ऋणमा राखेर भने पठाइदिन्छन् नि होइन मम्मी?
तँ नपठाइदिए भयो।
अब धेरै पनि टाइम छैन।
पठाइदिनै पर्यो नि,
अनि कि त होइन तपाईँहरू भन्नुहुन्छ भने
पठाउनै पर्यो नि, बिजोग छ।
अब तैँले जे अब तैँले सकेरै छोड्ने भइस्, अब केही छैन होइन मम्मी?
पैसा नपठाइदिनु
अहिले कमाएर पुर्ताल गर्छेस्।
तर यसले कमाउँदिनँ मम्मी, यसले कमाउँदिनँ।
अब मैले चाहिँ पठाइदिने परेँ, हेर तैँले कमाएर कहिले पुर्ताल गर्ने हो?
गाइजहरू म ट्रस्ट गर्दिनँ, निकिताले कमाउँदिनँ होइन। त्यही हो, अब हाम्रो चाहिँ यता मम्मी र मेरो चाहिँ यता यो हल्का बुधबारे जाने काम छ, यता मम्मीको फोन बिग्रेको छ अरे। त्यही हो यार, घरमा यताउति खै के के हुन्छ हुन्छ, के मोबाइल बिग्रिन्छ के हुन्छ, दसैँ लागेको रहेछ यार हामीलाई त। त्यही हो, अब यो अबदेखि चाहिँ म गोप्रोबाट पनि भिडियो चाहिँ सुटहरू गर्नेछु।
खोइ त साथीहरू
अनि त्यही हो गाइजहरू, हुन्छ नि अब तपाईँहरूलाई नराम्रो लाग्छ होला, मैले चाहिँ के लाग्छ भने म जस्तो छ त्यस्तै देखाइदिन्छु क्या घरमा, किनकि भ्लग हो नि त यार गाइजहरू, जे छ त्यही देखाइदिने हो। सो त्यही हो, अहिले हाम्रो घरमा यस्तो परिस्थिति चलिरहेछ अनि मैले यस्तै बनाइदिइरहेको छु होइन। सो त्यही हो, अब चाहिँ मम्मी र म चाहिँ बुधबारे जानुपर्ने हुन्छ। बुधबारेमा चाहिँ मम्मीले त फोन बनाउन दिएको हुन्छ अरे, मम्मीको फोनै बिग्रियो अरे, अनि अब देखाउनु पर्ने भयो अरे फेरि। अब के हुन्छ let's see guys. अब निकितालाई पनि पैसा चाहिँ अब पठाइ नै दिनुपर्ने भएछ अब, त्यही हो।
चाउचाउ त खानु
अनि के अब चाहिँ राम्रोसँगले भात खा,
मलाई कस्तो मन पर्दैन नि, म कति मेरो हेल्थको केयर गर्थेँ।
ल ल अब राम्रोसँग भात खा।
भात खा राम्रोसँगले ल। पैसा पाएपछि त गाइजहरू भात त राम्रैसँगले खान्छ निकिताले।
के चाहिन्छ भन्न त, म यहाँ छँदैछु, तँलाई के को चिन्ता गर्छेस् हौ?
सो
बुवा छन्, म छु तेरो लागि।
त्यो पनि त कहाँ हुन्छ त्यसको
बुवाले भनेकै छ त अनि छोरी त्यहाँनिर केही दुःख पऱ्यो ओऱ्यो भने म छु यहाँ, तेरो बाउ यहाँ जिउँदैछ कमाउने भनेकै छ त तँलाई। के चाहियो त्यहाँभन्दा?
त किन टेन्सन गर्छेस् है, त किन टेन्सन गर्छेस्? हामीलाई नै यस्तो भन्दै थिए कस्तो मजा आउँथ्यो।
तँलाई भनेको सही छैन त्यस्तै।
अनि सबै मान्छेहरू
अब जाउँ तल।
अब त्यही हो।
जाएका पृथ्वीमा।
राम राम राम, यता हेर त के लगाएको यो मुखमा? हँ हँ किन लगाएको नि अनि यस्तो लिपस्टिक चाहिँ? हँ हँ मन पर्यो अनि लगाएको होइन होला? ए गाइजहरू, यसले त पुरै लिपस्टिक पो लाउन सिकिछ त हौ। आमा यो त एक नम्बर कि रहेछ त हौ गाइजहरू, लिपस्टिक लाउन। आमा यतिखेर लिपस्टिक लाएर यसलाई आमा गाइजहरू। तर केही छैन, मेरो छोरी एकदम धेरै राम्री छ होइन, मलाई एकदम राम्रो लाग्छ। सो त्यही नै हो। अनि बाइक हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेछ, टलक्क टल्केको छ। अनन्या कसको बाइक हो यो? तिम्रै हो नि, पछि चलाउनु पर्छ ल ठुलो भएर ल। गाइजहरू यसले पछि चलाउँछ क्या, ठुलो भएर। गाइजहरू हुन्छ नि, मेरो हेलमेट पनि यहाँनिर छ। अनि यो चाहिँ मेरो गोप्रो हो, हेर्न सक्नुहुन्छ। यो गोप्रोलाई चाहिँ मैले यस्तो मजाले फिट गरेको छु।
घर मंदिर हो गया और फूलों के तरह चमक।
यो गोप्रोलाई चाहिँ मैले यसरी हालेको छु, हेर्न सक्नुहुन्छ। यहाँबाट माइक छ अनि यो गोप्रो हो। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ मिडिया मोड भन्ने हो। यो चाहिँ मिडिया मोड भन्ने हो। यो एकदमै धेरै महँगो परेको छ गाइजहरू। सो त्यो हेर्न सक्नुहुन्छ, यो चाहिँ मिडिया मोड हो अनि यो चाहिँ गोप्रो हो। अनि यहाँनिर भित्र माइक छ। अनि म मोटो भ्लग पनि गर्छु, के कस्तो आउँदो रहेछ तपाईँहरूले यसो भनिदिनु होला। बाबा कहाँ से आयो बाबा आप?
अरे बाबा लोग तो लेकिन बाहर से आते, लेकिन तेरे पापा के मुलाकात के लिए आते थे बाबा जी। वही है मैं बाबा, पापा तेरे गाड़ी चलाता था, वही समय भी आते थे बाबा।
ए तपाईँले भनेको बाबा हो?
जाउँ न हामी।
ए दिन्न 10-20 रुपियाँ।
मैं वैसे
बाबा नहीं है बाबा जी, बाबा नहीं है बाबा, गाड़ी चलाने के लिए।
बाबा गाड़ी चलाते के नहीं चले गए। चलो तेरा जीवन में कमजोरी नहीं बेटा, तू भाग्यवान है, तू कभी कमजोर नहीं होगा।
ओके ओके, ल ल गाइजहरू अब चाहिँ हामी जानुपर्ने हुन्छ। मम्मी 10-20 रुपियाँ यसो दिनु त, मसँग खुजुरा छैन कि त्यो। मम्मीले चाहिँ हेत्तेरिका हो, भएन छिटो न हौ, दिनु न हौ 10-20 रुपियाँ छ भने हुँदैन। हँ
550 रुपियाँ दिँदा त फ्याँकेर हिँडेको यो बुढोले।
ल हो र, ए एकचोटि दिन्न, दिन्न 10 रुपियाँ दिन्न, 10-20 रुपियाँ यसो दिइराख्नु न, 100 रुपियाँ भयो भने दिइराख्नु न।
हो
ल आप कौन से जगह से आए हो?
अरे हम तो हरिद्वार से आए हैं।
हरिद्वार से आप आए हो?
अरे तुम तो छोटा सा बच्चा था उस समय से आया था, आता मैं समझ गया। ये तो ऊपर आदमी बन गया, खुला खुला खाला।
हाँ, मैं छोटा सा बच्चा था। मम्मी दिन्न,
खुजुरा छैन भाइ,
मसँग छैन नि त नि।
लानुहुन्न उहाँले, धेरै धेरै दिँदा मात्रै लानुहुन्छ। तपाईँलाई 550 रुपियाँ पैसा दिँदाखेरि थाल भुरियाको हो कि होइन?
क्या
550 रुपियाँ पैसा दिँदा तपाईँले थाल फ्याँकेको हो कि होइन? मलाई थोर भयो भनेर, त्यही भएर हामीले दिन छोडेको क्या अब।
कभी 550 का थाल थोड़ा था तुम्हारा पहला पहला तो बाबू, लेकिन जब भी मिला तो बाबू ने आज तक मेरे को खुश करके भेजा है उसने, समझ गया।
पहिला पहिला अनि त्यहाँदेखि तपाईँलाई म ठिक नलागेको। मान्छे जति दिन्छन् त्यति समातेर लानुपर्छ हो कि होइन भन्नु त? तपाईँ त्यस्तो खालको मान्छे हो।
आपने नहीं दिया, मेरे को देने वाला बहुत है बेटा।
धेरै वाला त भयो त, हामी चिन्दाउने मान्छे जति दिएको त्यति लिनुपर्छ।
तो ऐसे मत बहुत देने वाला।
550 रुपियाँ थालमा हालेर दिएको, थाल फ्याँकेको।
ए हो,
हो, त्यही भएर त मैले नदिएको त। मलाई
ए
थालै हुर्याइदिएको हो थोर भयो भनेर।
पापा लेकिन पूरा खुश करके भेजते। पापा जब रोड पर भी मिला ना दोंडा, तभी पापा ने खर्चा किया।
अब बाबालाई खै, ए अनि एकचोटि बुवालाई खै के गरेको पनि भनेर भनेको होइन तपाईँले?
550 रुपियाँ पैसा अनि 3-4 दाना स्याउ हालेर म थालमा यहाँ दिएको कि थोर भयो भनेर आम्मामा गऱ्यो अनि तङ्ग्याएको।
अँ ए भनेपछि बाबालाई त अनि
कसले दिन्छ 550 रुपियाँ पैसा? त्यही भएर मलाई मन नपरेको।
ए त्यो एकचोटि बुवालाई कति 4-5 हजारमा आएको भनेको हो, यही हो? ए ठिकै गर्नुभयो नदिएर।
अनि 8000 रुपियाँ दिन ठिक्क परेको थियो बुवाले।
ए ठिकै गर्नुभयो।
म नभए दिन्छु त, म दिन्छु त।
अँ ल गाइजहरू रेकर्डिङ चाहिँ यस्तै छ। यस्तो ऊ बुढोले मान्दैन कि मम्मी,
क्या उसले त
खै यार के हो गाइज, मलाई केही थाहा छैन। ल अब चाहिँ म जानुपर्ने हुन्छ। ममता नानीलाई हेरे। अनि मम तपाईँको फोन कस्तो के भयो अरे देखाउनु त। फोन एकदम पिलिक पिलिक गरेको गरेछ अरे।
धेरै धेरै लाने मान्छे मात्रै हो।
खै दिन त फोन कस्तो भयो अरे?
उसलाई
ए हो,
50 रुपियाँ पैसा दिँदाखेरि थालै फ्याँकिदिएर हिँडेको।
ए
नदिएको मैले, त्यही भएर मैले किन त्यसो गरेँ? म त्यसो गर्ने मान्छे नि होइन नि त।
ए हो,
हो त अनि, होइन त?
के हो यो फोन यस्तो भएको भएकै रहेछ मम्मीको यो फोन। यो फोन अब बनाउन यसो
हालमा 550 रुपियाँ पैसा चामल 3-4 दाना स्याउ दिएको त मलाई थोर देखाउँदै गएर क्या, अनि फेरि दिनु अरे।
लु भयो जाउँ न अब,
मैले नदिएको होइन, उठेर नदिएको।
भयो लु जाउँ न। ल गाइजहरू अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल हौ दर समातिरहेको छु, बस्नु न। मम्मी फेरि बस्नै सक्नुहुन्न बाइकमा चाहिँ होइन, अनि त्यही समस्या छ। ल बाई, हामी आइहाल्छौँ ल। त्यो तपाईँको कुर्ता हेर्नु है। ल गाइजहरू अब सिधै
कस्तो गर्नु ल?
हुइली हानौँ भने अब मम्मी तल पछाडि हुनुहुन्छ। अब चाहिँ हामी सिधै मोबाइल यसो मोबाइल देखाउँछौँ मम्मीको, अनि मोबाइल देखाएर चाहिँ हामी चाहिँ टक्क हाम्रो त्यहाँ जग्गा पनि छ, त्यो जग्गा पनि म तपाईँलाई देखाउँछु। सो let's go, ये ये ये। ल गाइजहरू अब चाहिँ हामी यो चाहिँ पहिला म स्कुल पढेको। अनि भने पछाडि बुढोले म बुवालाई के गर अरे?
कहाँ पैसा बुवाले ल्याङ ल्याङ गरेर सक्नु अँ उसलाई कहाँ त्यस्तो 150 रुपियाँले हुँदैन त उताले।
ए पहिला अनि ए 150ले हुँदैन, उसलाई एकदम धेरै चाहिने,
अँ हुँदैन, एकदम उसलाई धेरै सक्नु होइन।
धेरै धेरै। अनि बुवाले चाहिँ एकदम दिन रेडी परेको।
सबै बुवालाई त पर्सको पैसा जम्मै दिनै ठिक्क पारेको।
गाइजहरू त्यस्तो के मतलब हुन्छ नि, तपाईँहरू पनि अलिकति सावधान भएर बस्नु होला यस्तो मान्छेहरूसँग।
हामी दिन्छौँ नि त हौ माग्न आउनेलाई।
उसले एकदम बोलीले एकदम ठिक्क बनाउँदो रहेछ होइन मम्मी?
म अरू बेला सबै खुत्ता दिन्थेँ कि दिन्न थिएँ त, अरू आउँदा खुत्ता नबोली दिन्थेँ नि होइन, 10-20 रुपियाँ 150 रुपियाँ।
अब चाहिँ दिन छोडिदिएको तपाईँले पनि?
अँ उसलाई चाहिँ दिन छोडिदिएको, त्यसलाई चाहिँ दिन छोडिदिएको।
ल गाइजहरू अब खै के के हो कस्तो हो मलाई केही पनि थाहा छैन। अब मम्मीले चाहिँ अब कुरा त्यस्तै भन्दै हुनुहुन्छ, दङ्ग्या है पुरै।
मान्छेले अब बुवाले त हो सकेको त्यो दिन त।
ल त हाम्रो यतातिर चाहिँ डाइभर्सनहरू लास्टै धेरै बनाएको छ गाइजहरू, हेर्न सक्नुहुन्छ डाइभर्सनहरू यति बनाएको छ यति बनाएको छ होइन। सो आमामामामा
बिस्तारै है भाइ, बिस्तारै है, बिस्तारै नआत्तिनु।
आमामामामा हेर्नु त हिलो, तपाईँको पछाडि हिलो उछिटिन्छ भनेर मैले बिस्तारै चलाएको हो कि। मेरो बाइकमा मडगार्ड छैन गाइजहरू, मेरो बाइकमा पछाडिको मडगार्ड छैन। अनि मडगार्ड नभए पछाडि मम्मीको पछाडि लुगामा हिलो उछिटाउँछ भनेर चाहिँ मैले बिस्तारै बिस्तारै चलाइरहेको छु। अनि प्लस अब मम्मी एकदम डराइरहेको हुनुहुन्छ, बिस्तारै नै लिएर गइरहेको छु हो,
एकदम बिस्तारै लैजा है, मलाई बिस्तारै जानु,
बिस्तारै नै छ हो, बिस्तारै नै छ।
बिस्तारै लैजा।
हाम्रो मम्मी लास्टै धेरै डराउँछन् के गाइजहरू मम्मी। अनि ए तपाईँलाई एकदम डर लाग्छ?
डराउनु परेन त भाइ साधनमा, डर लाग्छ मलाई त।
ल म बिस्तारै नै चलाउँछु। मम्मी एकदम मलाई समातेर बसिरहेको हुन्छ पछाडिबाट, नडराउनु न, केही पनि हुन्न के। यताबाट चाहिँ अलिक सर्टकट बाटो छ क्या, किनकि उता मेन हाइवेतिर गयो भने त डाइभर्सनै डाइभर्सन छ, यता चाहिँ अलिक अलिक सर्टकट बाटो हो। अनि डाइभर्सन जस धुलो सुलोहरू खानु पर्दैन।
बिस्तारै बिस्तारै भाइ, बाबा त्यसरी
अनि यो म्याजिक छैन, यो म्याजिक पनि बुधबारे नै हिँडेको कि जाने तपाईँ यसमा?
है नजाने हो, म डर लाग्छ,
डर लाग्यो भने भन्नु,
डर त लाग्छ
डर लाग्यो भने भन्नु,
साधन
डर लाग्यो भने भन्नु।
हो यतिकै हिँडे मलाई डर लाग्छ।
ल अब खै यार म के भन्नु, पहिला तपाईँ यसै नै जानुहुन्छ होइन, मैले अहिले तपाईँलाई बाइकमा नल्याइदिएको भए तपाईँ पनि यसै नै जानुहुन्छ होइन म्याजिकमा होइन।
अँ
कति रुपियाँ लिन्थ्यो म्याजिकले?
70 रुपियाँ
70 रुपियाँ। तपाईँको 70 रुपियाँ बचाइदिएको छु, जान 70 आउन 70, कति भयो?
40
140। अब तपाईँले यहाँनिर 200को तेल हाल्नु, 200को तेल हाल्नु भने तपाईँलाई म 2-3 चोटि ओहोरदोहोर गराइदिन्छु होइन गाइजहरू, किनकि बाइकमा एकदम सजिलो हुन्छ नि त। हुन त मैले मम्मीलाई 200को तेल हाल्नु भनेर भन्न खोजेको होइन, र पनि अब यसो मम्मीले तेल हाल्नु भने बाइक पनि खुसी हुन्छ नि त भनेर हो के। अब खै यार के भन्नु। ल सिधै जाउँ।
होइन, कुइनीलाई नन्दालाई लिएर आउँदा नि यसरी नै उडाउँछस्।
कसरी उडायो मैले,
ओ भाइ यसरी नकुदा है,
किन हौ?
तँ एक्लै हिँड्दा पनि नगर न भाइ त्यसरी, ओइ नकुदा न भाइ, डर लाग्छ नगर न त्यस्तो, लडिन्छ क्या तेरो खेलाती होइन त, यहाँबाट मान्छेको हात खुट्टा रहँदैन नि फेरि, याद गर्ने नगर है।
ए डर लाग्यो। ल हौ ल ल ओके,
मलाई त नगर न भाइ, लडिन्छ।
लडिँदैन हौ।
नगर, नकुदा, म बोल्छु
ल ल ल
म म्याजिकमै जान्छु है, यसो गर्छस् भने
लडिँदैन हौ,
खेलाती नगर न, म्याजिकमै जान्छु है,
लडिँदैन हौ। ल ल ल बिस्तारै चलाउँछु ल।
मलाई मुटु नै, मेरो मुटु नै डराउँछु क्या, मलाई डर लाग्छ थाहा छ नि त।
ल ल ल कुदाउँदिनँ गाइजहरू, मम्मी लास्टै धेरै डराउनु भयो।
अँ डराउँछु त अनि मलाई यहाँ बाइकमा बस्नु त अरू बेला त डर लाग्छ, जुरुङ्ग हुन्छ अनि नगर न।
ए हो डर लाग्छ?
अँ मान्छेलाई हार्ट एट्याक
ल ल बिस्तारै चलाउँछु ल।
पो हुन्छ मान्छेलाई, त्यस्तो गर्नु हुँदैन।
ए हो गाइजहरू मम्मीलाई हार्ट एट्याक भएर आयो अरे होइन, अब खै के भन्नु यार।
डर लाग्छ मलाई अरू बेला त मलाई जुरुङ जुरुङ हुन्छ नि, जुरुङ जुरुङ तैँले आएको त्यसो
ए
डराएकै गएँ कि त। बिस्तारै बिस्तारै कुदा न भाइ, बिस्तारै बिस्तारै कुदा।
म पनि आउँछु, लु जानु। मम्मीलाई ओर्लिन लास्ट साह्रो पर्छ। लु लु बाइक नै कोल्टाइदिएँ मैले। अब भयो नि, सजिलो भयो। मोबाइल पनि खै के खालको के हुँदो रहेछ। ल मम्मी आउनुभयो, मोबाइलै मोबाइल रहेछ त यहाँ त। मम्मीको चाहिँ यहाँ मोबाइल बनिरहेछ मस्तसँगले। अनि ब्याट्री फुल्लिएको भनेर हामीले चाहिँ भनेको थियौँ, तर ब्याट्री चाहिँ फुल्लिएको रहेन रहेछ, किनकि नयाँ ब्याट्री हो। अङ्कलले नै, अङ्कल भन्नु कि दाई भन्नु,
दाइ हो म
दाईले नै चेन्ज गरिदिएको हुन्छ, एकदम मिलाएर चेन्ज गरिदिएको हुनुहुन्थ्यो होइन। सो अब मम्मी पनि खुसी होइन। अब मम्मीलाई म आइफोन किनिदिन्छु। मम्मीले मलाई आइफोन 17 प्रो म्याक्स हामीलाई गिफ्ट गर्नुभयो। मम्मीलाई चाहिँ म आइफोन 18 प्रो म्याक्स म मम्मीलाई गिफ्ट गर्छु, तर अहिले होइन, अलिक धेरै पैसा कमाइसके पछाडि। अनि सो त्यही नै हेर्न सक्नुहुन्छ, फोन चाहिँ एकदम दामी तरिकाले बनिरहेछ। अनि एकैछिनमा बनाइदिनु भयो होइन। हामीले त धेरै टाइम लाग्छ होला भनेर सोचेको थियौँ, तर त्यस्तो भएन। जस राम्रो तरिकाले बनाइदिनु भयो फोन। ल भइसक्यो होइन।
भइसक्यो,
ल पैसा लाग्छ? ला एकदम फ्री होइन।
लाग्दैन यो फ्री सर्भिस,
कति 6 महिना वारेन्टी, कति भन्नु, 6 महिना वारेन्टी हो नि मम्मी, ग्यारेन्टी होइन नि फेरि।
6 महिना वारेन्टी
मम्मी त ग्यारेन्टी भनेर फोनै नयाँ आउँछ भनेर सोचिरहेको हुँदो रहेछ। तर पनि केही छैन, दिन सक्नुहुन्छ होइन, अलिकति पैसा थप्यो भने।
दिन सकिन्छ।
ल ल अब यति भए पछाडि अब मम्मीलाई पनि आफ्नो छोरीसँग बोल्न पाउनु भयो। जापानमा थियो नि त छोरी, अनि त्यही भएर ल बधाई छ है।
ल बधाई छ,
ल मम्मी, अब के बधाई छ भन्नु अब होइन मम्मी, त्यस्तै त्यस्तै छ।
ल ल बनाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई एकदम धेरै धन्यवाद छ है।
फेरि केही भन्यो भने
अनि तपाईँकोमा चाहिँ एकदम फोनहरू एकदम आइफोन साइफोन सबै बनिन्छ होइन।
सबै आइफोन बन्द
ल गाइजहरू, यदि तपाईँहरू बुधबारेको हुनुहुन्छ भने चाहिँ आएर यहाँनिर यसो सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो दाइको पसल हो। मेरो नाम लिनुभयो भने तपाईँहरूलाई हल्का फुल्का यसो लुकी छिपीमा डिस्काउन्ट हुन्छ होइन, हो कि भन्नु त?
डिस्काउन्ट भइहाल्छ।
यसो सुटुक्क एकदम एकदम सुटुक्कसँगले चाहिँ आउनुपर्ने हुन्छ तपाईँ चाहिँ। ल गाइजहरू, अब म लाग्नुपर्ने हुन्छ। अनि त्यही हो। ल मेरो दाइ पनि हुन्छ नि, हाम्रो दाइ चाहिँ एकदम पुरी हो होइन दाइ, हामी त एकदम बन्धु परेछु। म तपाईँलाई दसैँमा टिका लाउन आउँछु ल।
ल कन्फर्म है,
ए ल कन्फर्म। ल ल गाइजहरू, ए हुन्छ ल।
गरिहाल्यो।
गाइजहरू हेर्न सक्नुहुन्छ, पसल चाहिँ यो आरपी मोबाइल हब रहेछ, नम्बर पनि देख्न सक्नुहुन्छ होइन। यो चाहिँ ठ्याक्कै बुधबारे बिच चोकमा रहेछ। सो तपाईँहरू आएर यसो सम्पर्क गर्न सक्नुहुन्छ। अनि अहिले कति बजिसक्यो यार, ला 1 बजेर 22 मिनट गइसकेको रहेछ। ल जाउँ। गाइजहरू, हाम्रो मम्मीलाई चाहिँ पाउरोटी एकदमै धेरै मनपर्छ क्या, हेर्न सक्नुहुन्छ पाउरोटी किन्दै हुनुहुन्छ मम्मीले चाहिँ। अनि चियासँग एकदम मिठो हुन्छ अरे गाइजहरू पाउरोटी। अनि हाम्रोतिर चाहिँ खासै पाउरोटी ब्रेडहरू राम्रो पाउँदैन। अनि मम्मीले चाहिँ यतैबाट आएको बेलामा यसो मौकामा चौका हानिदिइहाल्नुहुन्छ क्या मम्मीले। अनि अब हुनु पनि ठिकै हो नि त, अब हुन्छ नि, अब हामीलाई पनि भयो नि त त्यति भइसके पछाडि जे होस् हुन्छ नि, हरेक कुराहरूको मतलब हुन्छ नि। अब खै के भन्नु मैले होइन, हामी त्यस्तो कुराहरू सोच्दैनौँ। हामी गएपछि ए जस्तै भने खाइहालिन्छ नि भन्ने हुन्छ, तर मम्मीलाई चाहिँ एकदम धेरै मिठो चाहिन्छ क्या। अनि अलिक राम्रो पनि हुनु पऱ्यो क्या, फेरि हाम्रोतिर खासै राम्रो पनि पाउँदैन अरे, मम्मीले अस्ति भनिसकेको हुन्छ, यहाँनिर चाहिँ एकदम राम्रो पाउँछ अरे। अनि अब खै के हो, आफ्नो भएछ त आम्मामामा, गएर हामी पनि यसो हेरिदिउँ न त होइन, कस्तो कस्तो पाउँदो रहेछ, गएर हामी पनि यसो हेरिदिउँ। अनि हामीलाई पनि यसो हुन्छ नि आइडिया हुन्छ नि त, ओए कस्तो दामी दामी खुर्माहरू पाउँदो रहेछ क्या यहाँनिर। बजार हो नि त, बजारको दिन ओपर केक झोलै किनेको, यति किनेको हुनुहुँदो रहेछ। ल यसलाई पनि हाल्नु न झोलाभित्रै, सजिलो हुन्छ क्या तपाईँलाई बस्नलाई, एकदम सजिलो हुन्छ मम्मीलाई बस्नलाई हुन्छ नि। म मम्मीसँग प्रायः धेरै जस्तो बजार आइरहेको छु क्या, अनि मम्मीले त्यही भएर पनि मलाई बाइक किनिदिनु भएको, मम्मीको आफ्नो पैसाले यो बाइक मलाई मम्मीले गिफ्ट गरिदिनु भयो, किनकि म भनेको कुराहरू मान्छु क्या मम्मीले भनेको कुराहरू। अनि सो त्यही भएर पनि मम्मीले मलाई किनिदिनु भएको बाइक होइन। अनि त्यही हो, अब त्यस्तै छ। अब भोलिको दिनमा मम्मीहरूलाई अब यसो मम्मीलाई यसो खुसी सुसी बनाइयो हुन्छ नि, मम्मीलाई एकदम खुसी पारियो भने कार पनि किनिदिनुहुन्छ। अनि सो त्यही भएर मम्मीको लागि चाहिँ एकदम लोयल हुनुपर्छ हामीहरू होइन। ऊ हजुरआमा पनि हाँसिसक्नुभयो मेरो कुरा सुनेर होइन।
खोइ त अनि खोइ मम्मीको लागि।
मम्मी ऊ उता हुनुहुन्छ, सामान किन्दै हुनुहुन्छ क्या। म एकदम धेरै मान्छु क्या मम्मीले भनेको कुराहरू, हरेक कुराहरू मानिरहेको हुन्छु, जे भन्नुहुन्छ म त्यही कुराहरू मान्छु क्या मम्मीले भनेको, किनकि आमाले भनेको कुरा मान्यो भने हुन्छ नि छोराहरूलाई एकदम धेरै राम्रो हुन्छ भन्ने कुरा हो। र मलाई त त्यस्तो लाग्दैन पनि क्या। अब कोही कोही मान्छेहरू बुढी ल्याएपछि न्याउ बुढीको कुराहरू सुनेर आमा बाउलाई नराम्रो गर्ने हुन्छ, तर म चाहिँ त्यस्तो छुइनँ गाइजहरू। म चाहिँ बरु बुढीको कुरा सुन्दिनँ, म चाहिँ आमा बाउको कुरा बेसी सुन्छु। तर म धेरै कुरा पनि आमा बाउको सुन्दिनँ, किनकि कति कुराहरूमा ममताको कुराहरू पनि म सुनिरहेको हुन्छु होइन। अनि अब भ्लगमा त्यस्तै त्यस्तै के के हुन्छ त्यो कुराहरूलाई तपाईँहरूले माइन्ड नगरिदिनु होला होइन। अब त्यही हो, धेरै त म बोलिनँ है।
बजारमा आउनुपर्छ कि गाइजहरू। अब म त विवाहित मान्छे भएँ, राम्रो राम्रो केटीहरू हेर्न मन लाग्छ भने यसो बजारतिर आउनु होला, चुस्स यसो आँखा शीतल बनाएर जानु होला। थरी थरीको देखिन्छन् गाइजहरू बजारतिर चाहिँ होइन। अब त्यही हो। खै हो मम्मीले ओभर धेरै टाइम लगाउनु भयो गाइजहरू, के गर्नु गाह्रो भयो। हजुर बाइक किन अगाडि ल्याउनु मैले? ओहो गाइजहरू यो ठेला देख्नुभयो, यो मेरो फर्स्ट भ्लगमा हेर्नु न, मैले यो ठेलाबाट स्टार्ट गरेको थिएँ मैले। तपाईँले मलाई चिन्नुभयो? तपाईँले मलाई चिन्नुभयो? तपाईँले मलाई चिन्नुभयो? तपाईँले मलाई चिन्नुभयो भनेको? ल चिन्नुभयो? चिन्नु भएन उहाँले मलाई, मैले चाहिँ उहाँलाई चिनिसकेको छु। तपाईँले मलाई चिन्नु भएन है। मेरो भ्लगमा गएर मेरो फर्स्ट भाइरल भिडियो उहाँ अङ्कलले गर्दा भएको थियो। मैले तपाईँको भिडियो बनाएको याद छैन? पहिला एकचोटि होइन, आजभन्दा कति वर्ष अगाडि? ए म साइकलमा आएको थिएँ, म साइकलमा आएर चाहिँ अङ्कलको ठेलामा मैले भिडियो बनाएको थिएँ। अहिले म बाइकमा छु, अहिले पनि भिडियो बनाउँदैछु होइन। ल जे होस् भेटेँ, एकदम खुसी लाग्यो। तपाईँको यो पानीपुरी कसरी हो त? हजुर मैले अघि त्यहाँनिर चटपटे खाएँ, अब म पानीपुरी खाँदिनँ कुनै दिन। ल तपाईँ यहीँ बस्नुहुन्छ होइन? ल अङ्कलको मेरो च्यानलको नाम निकेश पुरी छ, निकेश पुरी। सब्सक्राइब हानिदिनु ल। यसो एक दुईजना सब्सक्राइबर बढाइयो भने पनि धेरै बढेको हुन्छ नि त होइन। ल ठिक छ, अहिले हानिदिइहाल्ने हो क्या हो? अहिले हानिदिन आँट्नुभयो क्या हो? ए मोबाइल निकाल्न आँटे जस्तो लाग्यो कि, त्यही भएर। के नेट छ? ल म सब्सक्राइब हानिदिन लगाइदिन्छु यहाँ आन्टीलाई। म मेरो नाम च्यानलको नाम म दिन्छु अनि आन्टीले चाहिँ मलाई सब्सक्राइब हानिदिनुहुन्छ होइन। यसो यसै गर्दै बढाउने हो गाइजहरू अब हुन्छ नि। ल निकेश पुरी आन्टीले पनि भरे हेर्नुहुन्छ नि त होइन, तपाईँको पनि आएको छ नि त होइन, त्यही भएर ल ल यही हो मेरो। तपाईँले गरेको हुनुहुन्न होला, अब गर्नु नि त के भएको छ र होइन। ल फाइनली सब्सक्राइबर पनि बढाइयो। नेटै चलेको छैन तपाईँको, घरमा गएर गर्नु न ल। निकेश पुरी हान्नु न, आफै हुन्छ क्या।
निकेश पुरी हो।
निकेश पुरी हान्नु न ल। ल फाइनली एक दुईजना सब्सक्राइबरहरू पनि बढाइयो। बजारतिर आएर सधैँ यसरी नै बढाउने हो भने त 1 मिलियन छिट्टै कम्प्लिट। तर यसरी त कहाँ असम्भव छ नि त यसरी त होइन। सो त्यही हो। खै हो मम्मीले ओभर धेरै टाइम लगाउनु भयो गाइजहरू। सबै बजारै उठाएर लिएर जान आँट्नु भयो क्या हो? लिएर हिँड्नु न सबै उठाएर, सबै उयो त सबै उठाएर लिएर हिँड्नु न अर्को हप्तासम्मको लागि। हजुर सबै दिनु हुड्डी मुन्डीमा। ल आमा मम्मीले त के एक झोलै लिएर जानुभयो त आमा, यत्रो माया, यत्रो माया नातिनीलाई। ए भिडियो त भइरहेछ नि, ए भइरहेको रहेछ। भयो लु जाउँ।
भयो कि यो यहाँ
यो यहाँ सिउरिन मिल्दैन क्या मम्मी, तपाईँ कस्तो कुरै बुझ्नुहुन्न क्या। यो बोक्नु न हातमा के, केही पनि हुँदैन हौ, लडाउँदिनँ त हौ। केही हुँदैसक्यो। हामी चाहिँ अब छिटो छिटो गरेर चाहिँ घरतिर चाहिँ जानै पर्ने हुन्छ। भिड बढिसक्यो यहाँ, अटोवालाहरूको भिड बढिसक्यो, छिटो बस्नु न हौ तपाईँ चाहिँ हावा जस्तो। अटोहरूको भिड बढिसक्यो के। ल यो बोक्नु यस्तै हुन्छ क्या, यी भिड बढ्न थालिसक्यो गाइजहरू। अब यहाँ 1 नम्बर गियरमा एकको पनि हाफ क्लच। मलाई त सन्दकपुरको पो याद आउँछ त हौ यस्तो गर्दाखेरि त। ए नि ल ल ओभर भिड भइगयो नि हौ
अब चिया पकाउनु पर्छ लगेर निम्की पाउरोटी बिस्कुट त मजाले नानीको।
गाइजहरू। अब चाहिँ हामी सिधै घर जानुपर्ने हुन्छ रेट्टी हानेर।
त्यस्तो धेरै छिटो नहोला।
अब चाहिँ हामी सिधै घर जानुपर्ने हुन्छ। अनि त्यही हो, भिडियो पनि एकदम लामो भयो होला। अब नेक्स्ट भिडियोको लागि नेक्स्ट भिडियोमा भेट्नुपर्छ गाइजहरू। ल त्यही नै हो,